A Man Who Mistook His Wife for a Hat भन्ने पुस्तकमा चाहिँ स्याक्स ओलिभरले चाहिँ लेखेका छन् होइन, एकजना स्त्रीको विषयमा। र स्याक्स चाहिँ आफै नै एउटा न्युरोलोजिस्ट थिए र यसबाट चाहिँ हामीले मण्डलीले अथवा जेनरली हामी मान्छेहरूले सबैले चाहिँ गहिरो कुराहरू चाहिँ सिक्न सकिरहेका हुन्छौँ। र स्याक्सले चाहिँ एकजना स्त्रीको विषयमा लेख्छन् जसको नाम चाहिँ मेडलिन थियो। र त्यो मेडलिनलाई चाहिँ सेरेब्रल पाल्सी भन्छ नि, त्यो रोग चाहिँ भएको थियो होइन। त्यो सेरेब्रल पाल्सी भनेको चाहिँ दिमागले चाहिँ ठिक तरिकासँग काम गर्दैन र त्यो दिमागले ठिकसँग फङ्सन नगरेको कारणले गर्दा शरीरको मसल्सहरूले फङ्सन गर्दैन र सर्टेन पार्टहरू चाहिँ कति त आँखा त ब्लाइन्ड हुने समस्याहरू पनि हुन्छ। थुप्रै त्यस्ता समस्याहरू चाहिँ शरीरमा आइरहेका हुन्छन्। र मेडलिन चाहिँ अन्धी थिइन्, उनको शरीरले काम गर्दैन थियो, उनी चाहिँ जहिले पनि will चेयरमै भइरहेकी हुन्थिन् है त। उनको शरीरले चाहिँ काम गर्दैन थियो ठिकसँग है त। र उनको चाहिँ टेक केयर गर्नको लागि मानिसहरू चाहिँ थिए, उनको आमा बुबाहरू थिए र अरू मानिसहरूले पनि सधैँ नै उनको टेक केयर गरिरहेका हुन्थे। तर मेडलिन चाहिँ एकदमै इन्टेलिजेन्ट थिइन् कि एकदमै एलिक्वेन्ट थिइन् होइन। अब उनको चाहिँ अब उनी चाहिँ 60 वर्ष पुगिसकेकी हुन्छन् र 60 वर्ष पुगेको समयमा चाहिँ उनी न्युरोलोजिस्ट कहाँ आउँछिन् जसको नाम चाहिँ यही ओलिभर चाहिँ थियो होइन। ओलिभरकोमा चाहिँ उनी आइसकेपछि ओलिभरलाई चाहिँ उनले भन्छन् आफ्नो कुराहरू, आफूमा के समस्या छ त्यो सबै चाहिँ ओलिभरले चाहिँ सुन्छन्, स्याक्स ओलिभरले होइन। अनि त्यो सबै सुनिसकेपछि छक्क पर्छन् कि ओके, तपाईँ यस्तो इन्टेलिजेन्ट चाहिँ कसरी हुनुहुन्छ भन्ने कुरामा चाहिँ ऊ छक्क पर्छन्, किनकि मेडलिन अन्धी पनि थिइन्, मेडलिनको शरीर चल्दैन थियो, तर उनको इन्टेलिजेन्स चाहिँ एकदमै इन्टेलिजेन्ट थिइन् उनी। यो कुराहरू देखेर स्याक्स चाहिँ छक्क पर्छन् होइन। अनि उनलाई चाहिँ यसो हेर्छन् र उनी चाहिँ अन्धी भएको थाहा पाउँछन्। र त्यसपछि चाहिँ उनले नोटिस गर्दाखेरि चाहिँ मेडलिनको चाहिँ हात चलिरहेको हुँदैन थियो कि चलिरहेको थिएन। अनि त्यसपछि स्याक्सले सोध्छन्, तपाईँको हात चाहिँ किन चलिरहेको छैन, तपाईँले हात किन नचलाउनु भएको भनेर स्याक्सले प्रश्न गर्दाखेरि प्रभुले चाहिँ मलाई यो हात दिनुभएको छ तर this is useless भनेर चाहिँ उनले भन्छन्, किनकि 60 वर्ष अहिलेसम्म 60 वर्ष भइसक्यो, I haven't use my hand, मैले मेरो हात चलाउन सकेको छैन भन्ने कुरा चाहिँ मेडलिनले गर्छिन्, उनको चाहिँ हात चल्दैन अरे। अनि त्यसपछि न्युरोलोजिस्टलाई त सबै थाहा हुन्छ, यो सेरेब्रल पाल्सीले चाहिँ हातमा चाहिँ इफेक्ट नर्मली युजली चाहिँ गर्दैन भन्ने कुरा चाहिँ स्याक्सलाई चाहिँ थाहा हुन्छ होइन। अनि त्यसपछि चाहिँ केही समयपछि नर्सलाई स्याक्सले चाहिँ भन्छन्, तपाईँहरूले मेडलिनलाई खाना दिँदाखेरि अलि पर राखिदिनु होला, खाना लिएर आइदिन्छु भन्नु होला, तर त्यो खाना चाहिँ अलि पर राख्नु होला चाहिँ भनेर भन्छन्। अनि त्यसपछि तपाईँहरू त्यहाँबाट जानु होला भनेर चाहिँ भन्छन् होइन। अनि मेडलिनको उपचार चाहिँ त्यहाँ भइरहेको हुन्छ। अनि भोक लागिरहेको बेलामा चाहिँ खाना चाहिँ अरूले लिएर आइदिएका हुन्छन्, तर त्यो खाना चाहिँ टाढा हुन्छ है त। अब उनलाई खुवाउने पनि कोही पनि हुँदैन, बच्चैबाट त अरूले उनलाई खुवाइदिएका थिए, त्यही भएर उनको हात कहिले पनि चलेको पनि थिएन होइन। अनि उनको हात चाहिँ चल्दैन भन्ने चाहिँ उनको मानसिकता थियो। अनि एकदमै भोकाएको कारणले गर्दाखेरि खाना पनि अगाडि छैन, कसले खुवाइदिएला, पर्खिन् पर्खिन् पर्खिन्, कसैले खुवाइदिँदैन। अनि धेरै समय बित्छ, भोकले हैरान परिसकेपछि चाहिँ उनले प्रयास गर्छिन् कि त्यो खाना समात्नको लागि, आफैले गएर खाना समात्नको लागि प्रयास गर्छिन्। अनि बिस्तारै बिस्तारै चाहिँ हात उनको चाहिँ चल्न थाल्छ कि, अनि उनले चाहिँ त्यो खानालाई समात्छिन् र उनले त्यहाँ भएको त्यो डोनटलाई चाहिँ खान्छिन् कि। You know what, Madeline blind थिइन्, उनको शरीर प्यारालाइज जस्तो थियो, तर उनको चाहिँ अब हात चल्न थाल्यो। उनको हात नचल्नुको मेन कारण चाहिँ त्यो न्युरोलोजिस्टले भनेका थिए, बच्चैबाट उनको दिमागलाई चाहिँ प्यारालाइज गराइयो कि उनको हात चल्दैन भनेर त्यो मानसिकता चाहिँ उनको दिमागमा राखियो। हो, बच्चामा उनको हात चल्दैन थियो होला, तर त्यो नचलेको देख्दाखेरि अब उनको हात चाहिँ चल्दैन भन्ने मेन्टालिटी चाहिँ राखियो कि, र उनले चाहिँ आफ्नो हात चलाउनको लागि प्रयास पनि गरिन्। 60 वर्षको उमेरमा आएर चाहिँ बल्ल उनको हात चल्यो। What a wonderful story, right? अनि and then she started learning about sculpture होइन, प्रतिमाहरू, प्रतीकहरू बनाउने कुराहरूमा, मूर्ति जस्तो प्रतीकहरू होइन बनाउने कुराहरू, माटोको भाँडाहरू, माटोको प्रतिमाहरू बनाउन चाहिँ उनले थालिन्। मान्छेको फेसको अध्ययन गर्न थालिन् हातले, आँखाले देख्दैन थिइन् तर हातले चाहिँ छोएर त्यसरी ठ्याक्कै प्रतिमाहरू चाहिँ बनाउन थालिन् उनी। र त्यस्तो प्रतिमा बनाउने कुराहरूमा पनि उनी पोख्त भइन् क्या। अब यो कुराले चाहिँ आजको मण्डलीलाई चाहिँ के सिकाउँछ भने, आज मण्डली चाहिँ प्यारालाइज भएको छ थुप्रै कुराहरूमा। आज मण्डलीलाई चाहिँ दुध भात मात्रै खुवाएको कारणले, दुध भातवाला टिचिङ, अब फेरि दुध भातवाला भन्दाखेरि रियल दुध भात सोच्नु होला, अलि इन्टेलिजेन्स चाहिँ प्रयोग गर्नुपर्छ है त यो कुराहरू भनिरहेको हुँदाखेरि है त। दुध भात भनेको खाना भन्न खोजेको होइन है त। दुध भात टाइपको चाहिँ इन्फर्मेसनहरू, दुध भात टाइपको चाहिँ टिचिङहरू मात्रै दिइरहेका हुन्छन् मण्डलीहरूले होइन। अनि अलिकति केही आफ्नो नबुझेको कुराहरू आउँदाखेरि, शङ्काहरू अरूले लिएर आइदिँदाखेरि मान्छेहरूले, विश्वासीहरूले चाहिँ विश्वास सजिलै तोडिरहेका हुन्छन् कि उनीहरूको अवस्था कस्तो थियो, प्रभुले कसरी इन्टरभिन गरेर उनीहरूको जीवनमा परिवर्तन लिएर आउनुभयो र अहिले चाहिँ अलिकति कोही व्यक्ति आएर चाहिँ शङ्का उनीहरूको दिमागमा हालिदियो भने उनीहरू चाहिँ विश्वास छोड्नमा पनि पुग्छन्। यो चाहिँ उनीहरू आफै उनीहरूको गल्ती हो अभियसली, तर उनीहरूको मात्रै हात हुँदैन त्यसमा। आज टिचर्सहरूको, मण्डलीको एल्डर्स, डिकन्सहरू, पास्टरहरू सबैको चाहिँ त्यसमा हात हुन्छ। किनकि हामीले हाम्रो विश्वासीहरूलाई खदिलो खाना खुवाउनु आवश्यक छ, खदिलो टिचिङ दिनु आवश्यक छ। यदि हामीले उनीहरूलाई चाहिँ दुध भातवाला टिचिङ होइन, तर उनीहरूलाई चाहिँ खदिलो टिचिङ दिन्छौँ भने उनीहरूले जस्तोसुकै समस्याहरू आउँदाखेरि पनि त्यो कुरालाई चाहिँ खोदल्न थाल्छन् क्या। लजिक चाहियो, लजिक लगाउनु पर्यो, कुनै प्रश्नहरूको खोजी गर्नु पर्यो, विश्वासको खोजी गर्नु पर्यो। मैले यो कुरामा किन विश्वास गरिरहेको छु, यो कुरा बाइबलले किन भनिरहेको छ, त्यो कुराभित्र चाहिँ खोजी गर्नतिर चाहिँ लाग्नुपर्छ। अनि यहाँ एउटा पुस्तकमा चाहिँ पेरेजले, लेखकले चाहिँ उनले चारवटा कुराहरू मेन्सन गरेका छन् है त। यो असफलता हुनुको कारण, मानिसहरूले विश्वास सजिलै छोड्नुको कारण अथवा उनीहरूको चेलापनमा चाहिँ कमजोरी हुनुको कारण चाहिँ चारवटा कुराहरू मेन्सन गरेका छन्। हामी भावनात्मक रूपमा चाहिँ कमजोर छौँ, परिपक्व छैनौँ। मानिसहरू, कति विश्वासीहरू भावनात्मक रूपमा परिपक्व छैन। दोस्रो कुरा, परमेश्वरसँग समय बिताउनु भन्दा उहाँको लागि काम गर्ने कुराहरूलाई चाहिँ बेसी प्रायोरिटी दिइरहेका हुन्छौँ। हो, पहिला यो कुरा सोच्दाखेरि चाहिँ दुईवटा कुरा त एउटै हो जस्तो लाग्थ्यो कि परमेश्वरसँग समय बिताउनु र उहाँको लागि चाहिँ काम गर्नु, यो दुईवटा कुरा चाहिँ एउटै हो होइन। यसो सोच्दाखेरि त एउटै हो, तर this is very distinct है त। यो दुईवटा कुरा चाहिँ फरक फरक हो। हो, एउटै रूपले पनि लिन सकिन्छ, तर तपाईँले राम्रो सोच्नुहुन्छ भने प्रभुसँग समय बिताउनु र उहाँको लागि काम गर्नु भन्ने कुरा चाहिँ फरक फरक हो। You can be too busy to work for him and not spend time with him. त्यो चाहिँ धेरै विश्वासीहरूको जीवनमा, धेरै सेवकहरूको जीवनमा चाहिँ भइरहेको छ। We need to spend time with the Lord. प्रार्थनामा उहाँसँग समय बिताउनु छ। प्रार्थनाको इम्पोर्टेन्स, उपवास बसेर उहाँसँग एक्लो समय बिताउनु इम्पोर्टेन्ट छ। अब हामी मण्डलीको सेवकाई भनेर थुप्रै कामहरू गरेको गरे गरेको गरे गरेको गरे, मण्डली स्थापना गर्ने, विश्वासीहरूकोमा गएर उनीहरूलाई सम्झाउने, उनीहरूसँग टाइम स्पेन्ड गर्ने हो, गर्नुपर्छ। It is very important. But शान्त, येशूले जस्तै भिडबाट अलग भएर शान्त भएर पितासँग प्रार्थना गर्नुहुन्थ्यो, पितासँग सम्बन्ध समय बिताउनुहुन्थ्यो, त्यसरी नै हामीले पनि बिताउनु उति नै आवश्यक पर्छ। र तेस्रो कुरा, हाम्रो मण्डलीको इतिहास छ है त। मण्डलीको इतिहासलाई चाहिँ हाम्रो कति विश्वासीहरूले चाहिँ बुझेकै छैन कि थाहै छैन। हामीलाई लाग्छ हाम्रो बाइबल छ, 66वटा पुस्तक भएको, त्यही नै हाम्रो पुस्तक हो, पुरै पुस्तक नै त्यही हो जस्तो लाग्छ विश्वासीहरू, त्यो बाहेक अरू पुस्तकै छैन जस्तो लाग्छ होइन। हो, क्रिस्चियनिटीको भनेको सुप्रिम बुक भनौँ अथवा अथोरिटेटिभ, सुप्रिम अथोरिटी भनेको चाहिँ वर्ड अफ गड बाइबल नै छ है त। तर हाम्रो हेर्ने हो भने पहिलो शताब्दीबाट अहिले यसो हेर्छौँ भने 2000 वर्ष बितिसक्यो, 2500 वर्ष, सरी 2000 वर्ष बितिसक्यो है त मण्डली स्थापना भएको। There thousands of books written. पहिलो शताब्दीबाटै थुप्रै पुस्तकहरू लेखिएको छ चर्च इतिहासको विषयमा, त्यस समयको प्रेरितहरूको विषयमा, त्यस समय परमेश्वरले कसरी काम गर्नुभयो ती कुराहरूको विषयमा, त्यस समयको डक्ट्रिन कसरी स्थापना भयो त्यो कुराहरूमा विषयमा थुप्रै लेखिएको छ। त्यस्ता विषयगत कुराहरूलाई चाहिँ हाम्रो विश्वासीहरूले खोदल्नु आवश्यक छ र चर्च इतिहासको विषयमा चाहिँ मण्डलीले आफ्नो विश्वासीहरूलाई सिकाउनु आवश्यक छ। आज हामीले मण्डलीमा सिकाइ त रहेका छौँ, तर मण्डलीमा चाहिँ हामीले सिकाइरहेको कुराहरू एकदमै दुध भात जस्तो टिचिङ मात्रै भइरहेको छ। That is still very important है त त्यो, किनकि that is foundation, त्यो त फाउन्डेसन हो हाम्रो दुध भात टिचिङ जुन भनिरहेका छौँ, त्यो त हुनुपर्छ, त्यो एकदमै महत्त्वपूर्ण टिचिङ हो। तर त्यसमै चाहिँ हामीले सीमित राख्छौँ भने हाम्रो विश्वासीहरूलाई चाहिँ हामीले प्यारालाइज बनाइरहेका हुन्छ कि उनीहरूलाई खोजनीति गर्ने कुराहरू चाहिँ हामीले दिइरहेका हुँदैन। हामीले मात्रै खालि दुध भात मात्रै खुवाइदिइरहेका हुन्छौँ। उनीहरूले आफैले दुध दुनेर चाहिँ लिएर आउनुपर्छ, चामल धान पिसेर चाहिँ लिएर आउनुपर्छ, आफैले बनाएर खानुपर्छ। त्यो टाइपको टिचिङ चाहिँ हामीले दिनुपर्छ कि हाम्रो चर्च विश्वासीहरूलाई। शनिबार मण्डली आयो, सुन्यो, बाइबल गुरुबा गुरुआमाले भन्नुहुन्छ त्यो सुन्यो, पुग्यो। अनि हप्ताको 7 दिन चाहिँ आफैले काम गर्यो, यताउता गर्यो, बाइबल पनि पढ्ने कुराहरू कति चाहिँ अझ समय नै निकाल्दैन। तर हाम्रो विश्वासीहरू, अझ विशेष गरी अहिले जवानहरू खोजनीति गर्नु पर्यो, आफैले रिसर्च गर्नु पर्यो। परमेश्वरको वचनले के भन्छ, why do I believe the way I believe, why do I believe what I believe भन्ने कुराहरूमा चाहिँ खोजनीतिहरू गर्नु पर्यो। र हामी चाहिँ सफलताको गलत परिभाषा लगाइरहेका हुन्छौँ। So let's think on this and let's work all for his glory. May God be glorified through our lives. परमेश्वरको स्तुति भएको होस्।